सन्दीप लामिछानेले डिभिजन 2 मा नियमित जस्तो लिएको विकेट, शक्ति गौचनले विश्व क्रिकेट लिग डिभिजन 2 छनौटमा बनाएको शतक, महबुब आलमले विश्व क्रिकेट लिग डिभिजन 5 मा लिएको विश्व कीर्तिमानी 10 विकेट।
सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि।
समृद्धि सम्भव छ, तपाई हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
रङ्गशाला बनाउँछु म भन्यो। अर्कोले एउटा चिरखटोमा लेखेर छेउबाट दियो, त्यस काम गर्न 3 करोड दियो। त्यसो म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिँदिनँ। लेखेको रकम भुक्तानी गर्न विलम्ब नगर्नु।
यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे।
किनकि सेवाको नशा लागिसकेको थियो।
सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यो पनि म स्याल्युट गर्न चाहन्छु।
भ्रष्टका विरुद्ध कारवाही हुन्छ। मदन कृष्णजी ढुक्क हुनुहोस्।
नमस्कार प्रधानमन्त्रीज्यू।
मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा।
आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश।
मैले नाम लिइसकेको छु। यसै गरी यस फाउन्डेसनका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ। अतिथि आसन ग्रहणको क्रममा पूर्व उपप्रधानमन्त्री अमेक शेरचनज्यूमा सविनय अनुरोध गर्दछु।
नेपाली क्रिकेट परापूर्व कालदेखि नै टुँडिखेल र सानो गौचरण केन्द्रित रह्यो। यसको जग पनि यहीँ बस्यो। टुँडिखेलको फराकिलो स्वरूपले क्रिकेट सङ्घलाई पनि सानो गौचरणबाट त्यतै डोर्यायो। सङ्घको कार्यालय भन्नु नै टुँडिखेल मैदानमा खेलिने खेल जस्तै थियो। त्यतिखेरको आवश्यकता नै त्योभन्दा धेरै थिएन सायद। स्तरीय मैदान र क्रिकेट रङ्गशालाको अभावमा नेपाली टोलीले त्यस यता निरन्तर अन्तर्राष्ट्रिय प्रतियोगिता विदेशी भूमिमा खेलिरहनु परिरहेको छ। शक्ति गौचनले विश्व क्रिकेट लिग डिभिजन 2 छनौटमा बनाएको शतक, महबुब आलमले विश्व क्रिकेट लिग डिभिजन 5 मा लिएको विश्व कीर्तिमानी 10 विकेट, पारस खड्काले विश्व क्रिकेट लिग डिभिजन 2 को फाइनलमा बनाएको शतक, डिभिजन 2 मै क्यानाडा विरुद्ध करण केसीको त्यो इनिङ्स जुन सम्झँदा पनि जिउ सिरिङ्ग हुन्छ। र सन्दीप लामिछानेले डिभिजन 2 मा नियमित जस्तो लिएको विकेट तपाई हामी र हाम्रा प्रशंसकले कल्पना मात्र गर्न सक्थ्यौँ। प्रत्यक्ष रङ्गशालामा बसेर कमैले हेर्न पाए। विश्व 2020 छनौटमा शरद भेसावकरले हङकङसँग बनाएको विजयी रन जसले नेपाललाई विश्वकपमा पुर्यायो। टमाटा नेपाली राष्ट्र टोलीको प्रमुख प्रशिक्षक बनिसके। गुरुङ आइसिसीका अम्पायर छन्, तर नेपाली खेलाडीले आफ्नै भूमिमा अन्तर्राष्ट्रिय रङ्गशालामा खेल्ने पालो कहिल्यै आएन। त्यसैको छेउमा नेपाली टोलीको स्वागत गर्न पुगेका दर्शकहरू भनिरहेका हुन्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ। स्वागत गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु।
अरू पनि।
यस्तै धेरै छोराछोरीको काख सुरक्षित गर्न आफ्नै छोरीलाई पनि सङ्घर्ष र अभाव महसुस गर्न सिकाइन्, संस्कार दिइन्। दुई चारजना आफ्नाको मात्र नभएर सिँगै देशका आमाहरू यस्तै हुन्छन्। यो जटिल यात्रामा निरन्तर साथ र माया रह्यो श्रीमान सीताराम कट्टेलको। अनि जब बस्तीहरू निर्माण हुँदै गए तब ती बस्तीको काखमा हाँसिरहेका आमाहरू, बुबाहरू अनि साना साना कोपिलाहरू देखेपछि खुसीले रोए यी आमा बुवा पनि। यतिसम्म कि देशकै नमुना काठमाडौँको वीर अस्पतालको दुर्दशा देखेपछि रङ र कुची समाएर आफै केही सहयोगी लिएर कसिए यी परिवर्तनका दूत। खेलकुद क्षेत्रको लागि एक कोसे ढुङ्गा बन्नेछ। संसारले देख्नेछ नेपाल क्रिकेट खेल्न अनि हेर्न आउँदा। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नाम दिएको यो रङ्गशालाको अनुमानित लागत 3 अर्बभन्दा माथि छ।
माननीय नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय प्रचण्डज्यू, डायसमा उपस्थित सबै आदरणीय व्यक्तिहरू, यहाँ उपस्थित सबै व्यक्ति, सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो अरे, दुई तिन टाँका। अनि त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेको, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्ठाने अरे, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छु जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। पहिला हामीलाई गिरान चौरमा के हो के काभ्रेको नाम के अरे त्यहाँको प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चौरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयो, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, केही गऱ्यो केही गऱ्यो, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तातिर मात्र ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरिरहेका छौँ। म धुर्मुस सुवेदीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यही पनि म स्याल्युट गर्न चाहन्छु। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारबाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेट्समा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है त्यो धुर्मुस सुन्तलीले इज्जत राखिदिएको छ। भ्रष्टाचारले कारवाही भएको देखिनँ, 10,000 11,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर धुर्मुस सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्न बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउन। नमस्कार प्रधानमन्त्रीज्यू। भर्खरै हामीले अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न। अब एक किसिमले देशलाई सम्झ्यौँ, तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। धुर्मुस सुन्तलीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुस सुन्तली, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मुस सुन्तलीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्नु बेला बेलामा बोलाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी भने के भने दुईजनाले बोलाउँछन्। बोलाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एकनास हुँदैन, दिन सधैँ एकनास हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धुर्मुस सुन्तलीको हाइट पनि भनेको छु। धुर्मुस सुन्तलीको हाइट अब यहाँबाट यति यति काम गरे काम गरेकै हाइट बढ्छ अलिकति, यहाँबाट खसेसम्म केही हुँदैन, यहाँबाट खसेसम्म केही हुँदैन, अब त यहाँबाट त्यहाँ माथिबाट खस्यो भने त फुट्छ टाउको सब। त्यसैले इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारी त्यसलाई उ नगर्नु। देश अगाडि बढाउनलाई केही गर्नुपर्ने रहेछ, इमान्दारिता एउटालाई मेन्टेन गर्नुपर्छ। जय देश, जय धुर्मुस सुन्तली।
धन्यवाद वरिष्ठ कलाकार फाउन्डेसनका सल्लाहकार मदन कृष्ण आचार्यज्यू। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहेका छौँ। बुद्धले ज्ञानको ज्योति बाँडेर संसारलाई उज्यालो पारे झैँ अब हामीले पनि त्यो बाटोमा हिँड्नु छ। कृपया यथास्थानबाट ताली बजाउनु भयो भने यस कार्यक्रममा यहाँहरू पनि सरिक भएको ठहर्नेछ।
फाउन्डेसनको तर्फबाट अध्यक्ष सीताराम कटेलज्यूलाई एक आपसमा भएको सहमति पत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज ताली बजाएका छौँ, सौभाग्यले यत्रो गम्भीर ठुलो कुरामा साक्षी बस्न पाएका छौँ। यहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्दछु।
तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भरतपुर चितवनमा यहाँहरूले बनाउन लाग्नु भइरहेको क्रिकेट स्टेडियमको लागि भनौँ न हामी सम्पूर्ण खेलाडीहरूको समर्थन छ। हामी अहिले दुबईमा छौँ, हाम्रो युएसँगको ओडिआई सिरिज, तर पनि यहाँहरूले जसरी भनौँ न यो आह्वान गरेर आज एउटा स्टेडियम बनाउने घोषणा गर्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद। र यसले मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यस स्टेडियम बनाउनतिर लागौँ, सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ। र फेरि पनि नेपाल सरकार लगायत धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेट प्लेयर। अहिले हामी दुबईमा छौँ र दुबईमा हुँदा पनि हामीले यो खुसीको खबर पाएका छौँ कि चितवन भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न गइरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको आज घोषणा हुँदैछ र हामी सबै नेपाली क्रिकेट प्लेयर, सबै नेपाली जनता चाहिँ उहाँको साथमा छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई, भरतपुर नगरपालिकालाई र हाम्रो नेपाल सरकारलाई कि उहाँहरूले यो सबै कुरामा उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ। र पर्सनली म पनि एउटा चितवन बासिन्दा हुनाले मलाई पनि एकदम धेरै नै खुसी लागिरहेको छ र तपाईँ सबैजनाको चाहिँ अब साथको जरुरत छ र I hope सबैजनाले मिलेर सहयोग गर्नुहुन्छ होला। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर कोइरालाज्यू, किन मैले उहाँको पुरा नाम शशाङ्क कोइराला भनिनँ भनेर बिर्स्यो भनेर हो कि। माननीय मन्त्रीज्यू, नेताज्यूहरू, विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका पदाधिकारी साथीहरू, यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गऱ्यौँ, कामको स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला। अझै 296 करोड बाँकी छ।
त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन सक्छ कहिले, त्यो विलम्ब पनि नहोस्। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न मैले भनेको छु। भ्रष्टको अनुहार हेर्दिनँ म। टेलिभिजनले कहिले कहिले कुनै नचिनाउनु पर्ने गरी फोटो देखाउनु पर्दा अनुहार नचिनिने गरी देखाउँछ नि। म त्यस्तै अनुहार चिन्दिनँ भ्रष्टको, कस्तो अनुहार छ मलाई मतलब छैन, कुन पार्टीको हो म जान्दिनँ, कुन तहको हो मलाई थाहा छैन, तर भ्रष्टका विरुद्ध कारवाही हुन्छ। मदन कृष्णजी ढुक्क हुनुहोस्। भ्रष्टाचार रोकेर अगाडि बढेपछि मदन कृष्णजीको भाषणमाथि मैले एउटा कुरा थप्छु। स्वच्छ हुन उहाँले आग्रह गर्नुभयो, एकदम राम्रो कुरा हो, बिल्कुल सही हो, तर स्वच्छ मात्रै भएर पुग्दैन। एउटा मूर्ति स्वच्छ भएर बस्छ, भ्रष्टाचार गर्दैन, काम गरेन भने देश त बन्दैन नि। त्यसकारण सक्रिय र स्वच्छ काम गर्नु पर्यो। एउटा फुटी कौडो साथमा नभएको मान्छेले रङ्गशाला बनाउँछु म भन्यो, अर्कोले एउटा चिरखट्टमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु। विश्वास कसरी हुँदो रहेछ? हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। हामी अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। हामी देश बनाउन सक्छौँ, छिटै बनाउन सक्छौँ, छिटै परिवर्तन गर्न सक्छौँ। केही वर्षभित्र देश नेपाल नामको देशको पहिचान परिचय परिवर्तन हुन्छ।
यो अलि मौलिक र विशिष्ट प्रकृतिको घोषणा कार्यक्रमका अध्यक्ष तथा धुर्मुस सुन्तली फाउन्डेसनका पनि अध्यक्ष धुर्मुस अर्थात् सीताराम कट्टेलज्यू, प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, मान्य मन्त्रीजीहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका सबै मान्य सदस्यहरू, विशिष्ट अतिथि महानुभावहरू, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। म साँच्चै तपाईहरुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई डोर्याउनु। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकारितातिरै लाग्नुपर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। हामीसँग ज्ञानको, इतिहासका अनुभवहरूको, प्राकृतिक साधन स्रोतको, क्षमताको कमी होइन। हामीले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता हो। त्यसको एउटा सानो इम्ब्रियो, एउटा भ्रूण आज यहाँ देखिएको छ। यहाँ राष्ट्रिय जीवनका सबै क्षेत्रहरू समेटियो यो हलमा। यो हलमा धेरै कार्यक्रम भए, तर यस्तो कार्यक्रम चाहिँ विरलै भएका थिए, आज भयो। हामी सबै यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गऱ्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म यो कार्यक्रमका आयोजकलाई धन्यवाद भन्न चाहन्छु। यहाँ राम्रो राम्रो कुरा गर्ने कलाकार साथीहरू र वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा बोल्न धेरै कुरा उहाँले नै बोल्नुहुन्छ, मैले धेरै बोल्न पर्या पनि छैन।
यस विशिष्ट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यूहरू, उपस्थित आदरणीय महानुभावहरू, पत्रकार, कलाकार, खेलाडी, उद्योगी, व्यापारी, समाजसेवी, सामाजिक अभियन्ता तथा विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सञ्चार माध्यमबाट थाहा पायौँ धेरै जनधनको क्षति भयो, राहत र उद्धारको आवश्यकता छ। यो थाहा पाएर हामी अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर स्वदेश फर्कियौँ। अरूको सेवा भावबाट प्राप्त आनन्द अरू कतैबाट पाइँदो रहेनछ। यो पनि एक खालको नशा नै भएछ। धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने सामाजिक कामका लागि मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा घर बनाउँदै थिएँ। बुबा आमा कमजोर हुँदा काभ्रेका ज्येष्ठ नागरिकसँग काम गर्दै थिएँ। मेला महोत्सव, देश विदेशबाट कार्यक्रमका लागि अफर आउँदा मुसहर बस्ती र रौतहटमा इँटा र ढुङ्गा बोक्दै थियौँ, किनकि सेवाको नशा लागिसकेको थियो। उही ऊर्जा, उत्प्रेरणा र हौसलाले अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको जिम्मेवारी लिने अवस्थासम्म आइपुगेका छौँ। यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल सरकार, भरतपुर महानगरपालिका, खेलाडीहरू, पत्रकारज्यूहरू, प्राविधिक र अभियन्ताहरू साथै देश विदेशमा रहनुहुने, नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा र एउटै उद्देश्यमा आउनुहुनेछ। आउनुहोस्, खेल क्षेत्रको प्रवर्धनसँगै देश विकासका लागि यो अभियानमा हातेमालो गरौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ तपाईँ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ, जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरान्चोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्दकपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो।